पर्यटन क्षेत्रको प्रवर्धन गर्दै आर्थिक समृद्धिको लक्ष्य पूरा गर्ने उद्देश्यका साथ सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउँदै सो वर्ष 20 लाख विदेशी पर्यटक नेपाल भित्र्याउने लक्ष्य राखेको छ। नेपालको पर्यटन प्रवर्धन र विकास गर्न प्रवर्धनात्मक अभियान सञ्चालन गरेपछि यो लक्ष्य पूरा गर्न र भ्रमण वर्ष 2020लाई सार्थक तुल्याउन पछिल्लो समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लागि परेको छ।
नेपालमा पर्यटकीय सम्भावना अत्यधिक रहेको छ। हाम्रो नेचर, कल्चर र एडभेन्चर बेस्ड टुरिज्मका लागि नेपाल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै एउटा आकर्षक गन्तव्यको रूपमा सुपरिचित रहेको छ। तर हाम्रो सम्भावना अनुसार पर्यटकहरूलाई को सङ्ख्या र गुणस्तरमा हामीले आकर्षण गर्न सकिरहेको अवस्था छैन र त्यसैले करिब 10 वर्षको अन्तरालमा सन् 1998, 2011, त्यसपछि अहिले 2020मा हामीले एक राष्ट्रिय अभियानकै रूपमा नेपाल भ्रमण वर्षलाई नेपाल सरकारले सञ्चालन गरिरहेको छ र यही क्रममा वर्तमान सन्दर्भमा सन् 2020मा कम्तीमा वार्षिक 20 लाख पर्यटक आगमनको लक्ष्यसहित नेपाल भ्रमण वर्षको अभियान सञ्चालन भइरहेको छ।
भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउन सरकारले सातैवटा प्रदेशका 100 ठाउँलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा पहिचान समेत गरेको छ। सोही अनुसार सरकार तथा निजी क्षेत्रले पर्यटकको विकास तथा विस्तारमा काम गर्दै आएका छन्।
टानले त मन्त्रालय, विभाग, बोर्डसँग नजिक भएर काम गर्ने हो, आवश्यक सरसल्लाहहरू दिने हो, सुझावहरू दिने हो। हामीले नयाँ नयाँ गन्तव्यहरूको चाहिँ खोजी गर्नुपर्ने, त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्ने, वैकल्पिक ट्रेकिङ ट्रेलहरूको चाहिँ निर्माण गरेर त्यसलाई पनि प्रचार प्रसार गर्नुपर्ने हो। त्यो काममा टान लागिराखेको छ। अनि 2020 भ्रमण वर्ष मनाउँदाखेरि थुप्रै इभेन्टहरूको आयोजना गर्नुपर्छ। त्यो इभेन्टहरू चाहिँ टानले पनि आयोजना गर्ने सोच बनाइराखेको छ। केही त अब गरिसकेका पनि छौँ। अब विगतमा पनि केही महिनादेखि हामीले चाहिँ थुप्रै कार्यक्रमहरू पनि गरेका छौँ। त्यो कार्यक्रमले चाहिँ 2020 भ्रमण वर्षलाई सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ।
निजी क्षेत्रसँगको सहकार्यमा नेपालमा प्रथम पटक बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हामीले लुम्बिनीमा सम्पन्न गऱ्यौँ। यसपटक दोस्रो पटक चाहिँ हिमालयन ट्राभल मार्ट सम्पन्न गऱ्यौँ। ती कार्यक्रमहरू चालु आर्थिक वर्षहरूमा पनि निरन्तर रहन्छन् र प्राइभेट सेक्टरसँगकै सहकार्यमा एडभेन्चर ट्राभल मार्ट सञ्चालन गर्ने हाम्रो सोच रहेको छ। त्यो अनुसार पनि हामी चाहिँ कार्यक्रमहरू अघि बढाइरहेका छौँ। प्राइभेट सेक्टरसँग सुमधुर सम्बन्धका साथ पर्यटन क्षेत्रमा हामीले प्रवर्धनका कार्यक्रमहरू गरिरहेका छौँ।
बाह्य पर्यटक सबै कुराको सुविधालाई मध्यनजर गर्दै नेपाल घुम्न आउने गर्छन्। नेपालमा विदेशी पर्यटकको आकर्षण धेरै भए पनि पर्यटन मैत्री वातावरण निर्माण र पर्यटन सम्बन्धी पूर्वाधार विकास भने अझै भएको छैन। यसतर्फ पनि सरकारले ध्यान दिनुपर्ने पर्यटन व्यवसायी बताउँछन्।
अब 2020 भ्रमण वर्ष सफल गराउनको लागि हामीले अब पर्यटनमा केही क्षेत्रहरूलाई अलि बढी विशेष ध्यान दिनुपर्छ। त्यसमध्ये पनि पूर्वाधारको विकास, पूर्वाधारको विकास त समग्र नेपालकै पूर्वाधारको विकासको आवश्यकता छ, तर अलि बढी पर्यटनलाई महत्त्व दिएको र भ्रमण वर्ष 2020लाई सफल बनाउनु पर्ने भएको हुनाले पर्यटकहरूलाई सेवा सुविधा दिने खालको चाहिँ पूर्वाधारको विकास गर्नुपर्ने हो। त्यो जुन तीव्रताका साथ गर्नुपर्ने हो, पूर्वाधारको विकासलाई जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो, त्यो बढाउन सकेको अवस्था छैन। अब नेपाल सरकारले त्यसलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हो, अलिक महत्त्व दिनुपर्ने हो। अब यो पर्यटक मैत्री खालको चाहिँ पूर्वाधारको विकास भए भएन भन्ने कुरो पनि मलाई त्यस्तो लागेको छैन। पर्यटक मैत्री खालको पूर्वाधारको विकासहरू भएको छैन। सामान्य अहिले भएको एयरपोर्टहरूकोमा चाहिँ सुधार आएको देखिन्छ, केही सुधारहरूको चाहिँ अब चाहिँ आभासहरू हामीले पाएका छौँ। तर फेरि साँच्चै पर्यटकहरूलाई प्रभावमा पार्न सक्ने, पर्यटकहरूले सेवा सुविधा लिन सक्ने खालको पूर्वाधारको विकासहरू चाहिँ भएको छैन।
नेपाल भ्रमण गर्न सबैभन्दा बढी भारतीय र चिनिया पर्यटक आउने गरेका छन्। त्यसबाहेक अमेरिकी र युरोपेली मुलुकबाट पनि धेरै पर्यटक नेपाल आउने क्रम बढिरहेको छ। ती पर्यटकलाई आकर्षित गर्न सरकारले पछिल्लो समय थप काम अघि बढाएको छ।
20 लाख पर्यटकलाई लक्षित गरेर मूलभूत कार्यक्रमहरू भनेको नेपालको पर्यटनको बोटलनेक भनेकै कनेक्टिभिटी हो। मैले अघि भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिने सुधार, नयाँ चाहिँ नेपालमा दोस्रो अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलको रूपमा जुन चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 19 भित्रै सञ्चालनमा हामी ल्याउँदैछौँ, त्यो सुधारका कुराहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ निर्माणमा गरिएको तीव्रता, यसले गर्दा के गर्छ त भने आवागमन सहज बनाउँछ। आवागमन सँगसँगै हामीले के गर्दैछौँ त भने पर्यटन प्रवर्धनका अन्तर्राष्ट्रिय प्रयासहरूमा हामी चाहिँ केन्द्रित भएका छौँ। त्यसमा एनआरएनका विङ्सहरू प्रयोग गर्ने, हाम्रा डिप्लोमेटिक मिसनहरूलाई प्रयोग गर्ने, प्राइभेट सेक्टरको चाहिँ लिडरसिपमा चाहिँ विभिन्न सेल्स मिसनहरू सञ्चालन गर्ने, विभिन्न सेलिब्रेटीहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ त्यस्ता चाहिँ फेम ट्रिपहरू हामीले सञ्चालन गर्ने, नेपालमा अन्तर्राष्ट्रिय स्तरका चाहिँ ट्राभल मार्टहरू सञ्चालन गर्ने लगायतका थुप्रै कार्यहरू र डिजिटल चाहिँ मार्केटिङका कुराहरू छन्, थुप्रै कार्यहरू चाहिँ अघि बढिरहेका छन्।
सरकारले बढीभन्दा बढी पर्यटक भित्राएर मात्र पर्यटन क्षेत्रको प्रवर्धन र आर्थिक समृद्धिमा सहयोग पुग्दैन। पर्यटकको नेपाल बसाई लम्ब्याउन र गुणस्तरीय पर्यटक भित्र्याउन सके मात्र नेपाल भ्रमण वर्ष सफल हुने व्यवसायी बताउँछन्।
2020 भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने उद्घोष गरिएको छ, त्यो सम्भव छ। अब यो हामीले सङ्ख्याको मात्रै कुरा गरेर पर्यटन जति आए पनि नेपालमा पर्यटनबाट आर्थिक समृद्धिमा अथवा अर्थतन्त्रमा त्यति ठुलो योगदान दिन सक्दैन। हामीले 20 लाखभन्दा बढी पर्यटक गुणस्तरको पर्यटक भित्र्याउने भनेर भनेका हौँ। अब सरकारले ठ्याक्कै ठोस खालको उद्घोष त्यो घोषणा त गरेका छैन, गुणस्तरको र गुणस्तर नभएको भन्ने खालको त्यसरी छुट्याएको छैन। तर मैले बुझेको चाहिँ के भन्दा 20 लाखभन्दा बढी पर्यटक चाहिँ गुणस्तरको पर्यटक भित्र्याउने भने हो। गुणस्तरको पर्यटक कस्तोलाई भन्ने भन्दा कम्तीमा पनि ती पर्यटकहरू नेपाल आउँदा पर्यटककै रूपमा आउने, जसले चाहिँ हामी पर्यटन व्यवसायीहरूले सेवा सुविधा त्यहाँ लिने, 2 हप्ताभन्दा बढी नेपालमा बस्ने, धेरैभन्दा धेरै खर्च गर्ने र विशेष गरेर चाहिँ एडभेन्चर टुरिज्ममा, एडभेन्चर टुरिज्मको पनि पदयात्रा र आरोहणमा ती व्यवसायहरूलाई सहभागी गराउन सक्यो भने त्यसले बढी खर्च गर्छ। खर्च बढी गरिसकेपछि त सेवा सुविधा पनि बढी लिने भयो, रोजगारीमा वृद्धि गराउने भयो। यस्तो पर्यटकलाई मात्रै हामीले गुणस्तरको पर्यटक भन्छौँ। त्यस्ता खालको पर्यटकहरू ल्याउनलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ।
प्राकृतिक, पुरातात्विक, ऐतिहासिक तथा सांस्कृतिक दृष्टिकोणले समेत नेपाल बाह्य पर्यटकका लागि प्रमुख गन्तव्य हो। यसकारण पछिल्ला वर्षहरूमा नेपाल घुम्न आउने पर्यटक बढ्दै गएका छन्।
प्रकृति, यहाँको संस्कृति र यहाँको साहसिक पर्यटन, यी तिनवटा कुराहरूलाई लक्षित गरेर हामी चाहिँ नेपाल आउनुपर्छ भन्छौँ र नेपाल चाहिँ एकदम पर्यटकका लागि चाहिँ आकर्षक गन्तव्य हो। यो धार्मिक पर्यटनका दृष्टिले पनि भगवान गौतम बुद्धको चाहिँ जन्मभूमि हो र चाहिँ नेपाल चाहिँ हिन्दू धर्मका दृष्टिले पनि आराध्य देव पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो र चाहिँ हाम्रो चाहिँ वरिपरि एउटा यस्तो जनसङ्ख्या रहेको छ, दुईटा यत्रा ठुला मार्केटहरू रहेका छन्। सन् 2020मा अहिलेको प्रक्षेपित रूपमा हेर्ने हो भने 20 करोड चिनिया र 5 करोड भारतीय पर्यटकहरू भ्रमणका लागि 2020मा निस्किनेछन् र ती चाहिँ अपेक्षित पर्यटकहरूको केही हिस्सा मात्रै हामीले नेपालमा आकर्षण गर्न सक्यौँ भने हाम्रो लक्ष्य त सहजै रूपमा पुग्छ।
पर्यटन नीति र पर्यटन मैत्री वातावरण भयो भने मात्र नेपाल घुम्न विदेशी पर्यटक आउने गर्छन्। नेपाल भ्रमण वर्ष 2020 पर्यटक भित्राएर मात्र सफल हुँदैन। ती पर्यटकले कस्तो सेवा सुविधा पाउँछन् भन्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्छ।